नमस्कार, सिधा प्रश्नको सिधा जवाबमा स्वागत छ। म खकेन्द्र जैसी। यस कार्यक्रममा हामी प्रत्येक दिन समसामयिक विषयवस्तुमाथि चर्चा, परिचर्चा, कुराकानी अनि बहस गर्ने गर्दछौँ। विशेष गरी त जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि सिधा प्रश्नको सिधा जवाबमा हामी सिधा कुराकानी गर्ने गर्दछौँ। तपाईँले हाम्रो यो कुराकानीलाई कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसै गरी all Nepal FM radio, digitalnepal.com app, सुनौलो एफएम को आफ्नै एप्स, हाम्रो पात्रोबाट विश्वभर कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट एकसाथ तपाईले हामीलाई सुन्न सक्नुहुनेछ भने यति बेला प्रत्यक्ष हिसाबमा तपाईले फेसबुकमा भिडियो लाइभ आम दर्शकले हेरिराख्नु भएको छ। भिडियो जसले हेर्दै हुनुहुन्छ सबैजनाले यो भिडियो शेयर गरिदिनु होला। यो आग्रह गर्दै आजको सिधा प्रश्नको सिधा जवाबमा हामी अहिलेको सरकारको काम कारबाही, क्रियाकलाप र नेपालको पछिल्लो समसामयिक राजनीतिक घटनाक्रमको बारेमा विशेष कुराकानी गर्न गइरहेका छौँ। कुराकानीको लागि हामीसँग सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाकी महिला नेत्री सम्झना बम हाम्रो स्टुडियोमा कुराकानीको लागि हुनुहुन्छ। उहाँलाई हामी कार्यक्रममा welcome गर्छौँ, स्वागत गर्छौँ। सम्झना बमजी, यहाँलाई स्वागत छ सिधा प्रश्नको सिधा जवाबमा खगेन्द्र जैसीको साथमा।
धन्यवाद।
तपाई अहिलेको सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको महिला नेत्री हुनुहुन्छ सम्झना बमजी। अहिलेको अवस्थामा सरकारले कुनै पनि काम गर्न सकेन, हैन? कम्युनिस्ट सरकारले यो देशमा जनभावना अनुसार कुनै पनि काम गर्न सकेन, असफल साबित भयो यो सरकार,
सर्वप्रथम मलाई मेरो सम्झना बमको तर्फबाट आउँदै गरेको विजय दशमी र तिहारको छरिएर बस्नुभएका देश विदेशका सबै सम्पूर्ण नेपालीहरू लगायत र सुनौलो एफएमका परिवार लगायत सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरूलाई म दसैँ विजय दशमीको र तिहारको शुभकामना भन्न चाहे मैले। र अब यो काम भएन एउटा सरकारको पक्षमा अब धेरै भनिराख्नु पनि पर्दैन होला।
असफल साबित भयो यो सरकार, केपी ओली नेतृत्वको सरकार।
अब असफल भयो कि सफल भयो भन्ने कुरा त त्यो अब आम जनताले बुझेका छन्, आम जनताले मूल्याङ्कन गरेका छन्। अब तपाईँले भन्नुभन्दा भन्दा पनि
तर काङ्ग्रेसले भनेको छ नि त यो सरकार भनेको भ्रष्टाचारमा चुर्लुम्मै डुबिसक्यो, भ्रष्टाचारमा लिप्त भयो, त पनि काले म पनि काले, काले काले मिलेर खाउँ भाले भन्ने प्रवृत्ति बढ्यो, बाँडीचुडी खाने खेल मात्रै भयो, तर जन भावना अनुसार कुनै पनि काम हुन सकेन।
त्यो त के रहन्छ भने मान्छेले कसैले तपाईँ नभन्दै म तपाईँ भन्ने कुरा चाहिँ गर्न हुँदैन होइन। अब सयौँ वर्षदेखिको काम र 2-4 वर्षको काम त एउटै त हुँदैन। तैपनि किनभने काम भइरहेको छ, गरिरहेछन्। अहिले अब काम गरेन भन्न मिल्दैन। हरेक बाटाघाटादेखि लिएर तपाईँको अब हरेकतिर हरेक योजनादेखि अब अहिलेसम्म जे होस् यसो हुन्छ नि त, मान्छे सयौँ वर्ष अगाडिको काम र 2 वर्ष अगाडिको काम त मान्छे के हुन्छ भने देख्न पनि त्यति सक्दैन होइन।
तर तपाईँ पनि त एउटा नेकपा समर्थक कार्यकर्ता हो, नेकपाको महिला नेत्री हुनुहुन्छ, होइन? केन्द्रदेखि प्रदेशदेखि स्थानीय तहसम्म नेकपाको सरकार छ, तपाईँको पार्टीको सरकार छ, तपाईँहरू आफै पनि त सन्तुष्ट हुनुहुन्न होला नि यो सरकारको काम कारबाहीप्रति, होइन? हिजो तपाईँ आफै पनि प्रचारमा होमिनुभयो, हामीलाई जिताउनुहोस्, नेकपालाई जिताउनुहोस्, सारा हुन्छ, विकास हुन्छ, परिवर्तन हुन्छ, हामी तपाईँको आवश्यकता अनुसार काम गर्छौँ भनेर गरिब निमुखा किसान सुकुम्बासीलाई तपाईँहरूले अनेक आश्वासन दिनुभयो। आज त केही पनि हुन सकेन।
गरिरहेछौँ, एकैचोटि कहाँबाट हुन्छ त होइन। एकैचोटि हुने भए त मान्छे बच्चा जन्मिँदाखेरि एकैचोटि हुर्केर ठुलो हुन्छ भने बिस्तारै ऊ बढ्दै जाने हो, बढे अनुसारले काम होइन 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 तपाईँ त्यो होइन होइन ए
तर पनि हुने बिरुवाको चिल्लो पात भनिन्छ नि त सम्झना बमजी, होइन? सुरुवाती लक्षण हेर्दा पनि केपी ओली नेतृत्वको सरकार भ्रष्टाचारमा लिप्त छ। अहिलेसम्मको इतिहासकै सबैभन्दा भ्रष्ट सरकार हो यो।
भन्नेले त्यो के के भन्छन्, भन्न बित्तिकै त्यो सबै कुरा त्यो जायज हुन्छ भन्ने हुँदैन नि त। एउटा कुरा भन्नु के सोच्नुहोस्, के तपाईँ उ गरिराख्नुहोस् भने मान्छेले अहिले के भन्ने आफ्नो आङमा जुम्रो के भैँसो नदेख्ने अर्का आङमा जुम्रो भन्ने जस्तै हो क्या। जस्तै मानव हामीले काम गरिरहेछौँ, काम भइरहेछ, अब त्यो के हुन्छ भने हात्तीको देखाउने दाँत र चबाउने दाँत फरक हुन्छ नि त होइन।
तर शेरबहादुर देउवाले भन्नुभएको छ कि अब यो सरकारबाट जनताले आशा भरोसा गर्ने ठाउँ छैन, अब यो सरकारलाई जनताले घेराबन्दी गर्नुपर्छ, केपी ओली नेतृत्वको सरकारलाई। यिनीहरू कम्युनिस्ट भनेको अराजक हुन्छन्, हावादारी कुरा गर्ने, जनतामा भरम छर्ने, चुनाव जित्ने, कुर्सीमा पुगिसकेपछि सबै कुरा बिर्सिने प्रवृत्ति छ तपाईँहरूमा।
एकैचोटि कहाँबाट हुन्छ त? काम गरिरहेछ होइन, स्थानीय सरकारले पनि राम्रै काम गरेको छ, अनि प्रदेश सरकारले पनि राम्रै काम गरेको छ, काम गरिरहेछ, काम भइरहेछ होइन।
कसरी गरेको छ प्रदेश सरकार? मुख्यमन्त्री त्रिलोचन भट्ट, तपाईँको यो सुदूरपश्चिमको मुख्यमन्त्री त्रिलोचन भट्ट कानमा तेल हालेर मस्त सुत्नु भएको छ।
ए
प्रदेशका जनताको समस्या उहाँले बुझ्नु भएको छैन।
त्यत्तिकै त उहाँ हिँड्नु भएको छैन होला नि, कामकै लागि हिँड्नु भएको छ होइन। अहिलेसम्म बिचराले के गरे त? अहिलेसम्म उनले होइन
अछाम, बाजुरा, बझाङ, दार्चुला, डोटीमा जनताको समस्या कति छ?
बुझिरहेछन्, गइरहेछन्, गरिरहेछन्, बिस्तारै हुने हो। भन्न बित्तिकै मान्छे कहाँ हुन्छ त? भन्न बित्तिकै सबै कुरा हुने भए त मान्छे अहिलेसम्म कहाँबाट कहाँ पुग्थ्यो होला नि। बिस्तारै हुने हो होइन। हजारौँ वर्षको देखेको काम नभएको काम भएको छ, काम गरेको छ। त्यो मान्छेले जति आरोप लगाउन पनि सकियो र स्थानीय सरकारले पनि आफ्नो भूमिका राम्रै गरी खेलिरहेछ, गरिरहेछ। जस्तै मानौँ होइन, हामीले चुनावमा बोलेका कुराहरू अब सबैका सबै पुरा नगर्न पनि त सक्या होला, केही कुराहरू त पुरा भएका छन् नि, केही होइन।
तर हिजो मुख्यमन्त्री भइसकेपछि मुख्यमन्त्री त्रिलोचन भट्टले भन्नुभएको थियो कि अब म बेरोजगारी समस्या अन्त्य गर्छु, भारतमा रहेका नेपालीहरू र त्यहाँ काम गर्ने कामदारको समस्या मैले बुझेको छु, म आफै पनि चौकीदारी गरेर आएको मान्छे, उहाँले भन्नुभयो। तर अहिले यस्तो कोरोना कहरमा पनि युवाहरू भारत जान बाध्य छन्। अलिकति लाज शरम छैन राजनीतिमा लाएर?
राज शरम भन्दा पनि के हुन्छ भने यो त अब सुन्नु न, अहिले हाम्रो सरकार
बोलेको कुरा पुरा गर्नु पर्दैन, जनताको माझमा गरेका प्रतिबद्धता पुरा गर्नु पर्दैन सम्झना बमजी?
जस्तै अहिले कम्युनिस्टको सरकार आयो भन्न बित्तिकै सबै कुरा सम्पन्न बनाउन सकिने अवस्था त छैन नि त सर। जस्तै भनौँ बिस्तारै समय लाग्छ नि त होइन। केही हल गर्नु भएको छ, केही रोजगारी अब सबैका सबै त नसकिन पनि सक्छ। सबै जस्तै हजारौँ वर्ष चलाएर पार्टी चलाएर आएका मान्छेले अहिलेसम्म त होइन, उहाँहरूले पनि त एउटा कुरा भनौँ त, यहाँ विभिन्न किसिमका के अरे कल कारखाना गरिदिएको भए, बनाइदिएको भए अहिले होइन हाम्रो पार्टीमा मात्र आएको बेला विदेश जाने भन्ने कुरा भएको छ। पहिल्यैदेखिका विदेश गएका छन्, पहिल्यैदेखिका इन्डिया गएका छन्, पहिल्यैदेखिका मान्छेहरू पीडामा छन् भनेपछि अहिले नेपाल कम्युनिस्ट पार्टी आयो, नेपाल कम्युनिस्ट पार्टीले यस्तो बोल्यो, नेपाल कम्युनिस्ट पार्टीले यस्तो गर्यो होइन होइन
तर एउटा आश भरोसा त थियो नि त, केपी ओली र प्रचण्ड एक भइसकेपछि होइन, नेकपा र माओवादी तत्कालीन समयमा नेकपा एमाले र माओवादी केन्द्र मिलेर जसरी नेपाल कम्युनिस्ट पार्टी नेकपा बन्यो होइन, जनतामा एउटा आश भरोसा थियो नि, अब केही हुन्छ कि देशमा विकास हुन्छ कि परिवर्तन हुन्छ कि हामी रोजगार पाउँछौँ कि युवाहरू स्वरोजगार हुन्छन् कि भन्ने एउटा आशा थियो।
हुन्छ नि, भइरहेछ नि, परिवर्तन भइरहेछ, गरिरहनु भएको छ होइन, गरिरहनु भएको छ।
तर ती सबै आशा खरे खोलाले बगायो, निराशामा परिणत भयो।
अब खरे खोलाले त किन बगाउला र भने, खरे खोला त बनिरहेछन् अहिले, खरे खोलामा पुल बनिरहेछन्, खरे खोला के अरे त्यो सुकेर जान्नन्, अब के अरे पानी आउँछ खरे खोलामा, यसरी बुझ्नुहोस् तपाईँ पनि।
आफ्ना कार्यकर्तालाई कसरी पालन पोषण गर्ने होइन, कसरी भ्रष्टाचार गर्ने, कसरी मालामाल हुने, कसरी पैसा कमाउने भन्ने धन्दामा छन् सरकारमा रहेका जनप्रतिनिधिहरू।
कार्यकर्तालाई जस्तै सुन्नु न, कार्यकर्तालाई त हाम्रो प्रधानमन्त्रीले के अरे पालिदिने होइन नि त, कार्यकर्तालाई त प्रचण्ड अध्यक्षज्यूले पालिदिने होइन नि त, कार्यकर्ता पनि आफूमा सक्षम र आफूले पनि गरी खानु पर्यो नि भने। अनि सरकारलाई मात्र दोष दिएर हुन्छ, सरकारले गर्दैन भनेर हुन्छ भने?
अहिलेसम्मकै कलङ्क र नालायक र असफल सरकार हो यो भनेको भनेर काङ्ग्रेसले घोषणा गरिसक्यो, केपी ओली नेतृत्वको सरकार।
मसँग अहिलेसम्म भन्नुभएको छैन होइन। अब तपाईँसँग भनेको भए, छुट्टै गएर भनेको भए चाहिँ तपाईँ जान्नुहोस्, तर मसँग चाहिँ होइन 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 होइन।
तर काङ्ग्रेसका धेरै नेताहरूले मसँग भनेका छन् अन्तर्वार्तामा यही कार्यक्रममा।
अब कार्यक्रममा के कति बोल्नुभयो उहाँको, अब त्यो कार्यक्रममा बोल्नु नि त भनेर भन्नुभयो होला, त्यो आफ्नो ठाउँमा छ होइन। किनभने कार्यक्रममा त्यो किसिमको पनि बोल्नै पर्ने हुन्छ उहाँहरूले, पार्टीको एउटा होइन राम्रो कुरा पनि हो, किनभने विपक्षले सही ट्र्याकमा ल्याउनको लागि केही कुरा बोल्नुपर्छ, त्यो राम्रो पक्ष पनि हो। त्यो नराम्रो हामीले उहाँहरूलाई भन्न पनि मिल्दैन, उहाँहरूले नराम्रो गर्यो भन्न पनि मिल्दैन, भन्न पनि हुँदैन। किनभने हामी सरकारमा छौँ, सरकारमा जस्तै सरकारमा भएको मान्छेले भन्ने हो, जस्तै म एउटा घरको मुली मान्छेलाई भन्ने हो, त्यसै यो हो कि सरकारमा भएकै मान्छेलाई भन्ने हो, बाहिर बसेको मान्छेले त भन्ने होइन नि त।
तर गौरीगङ्गा नगरपालिकामा पनि त विकास हुन सकेन नि अहिलेसम्म होइन, जनप्रतिनिधिले भाषण मात्रै गरे, काम गरेनन् भन्ने आरोप छ।
होइन, तपाईँको भ्रष्टाचारको
भ्रष्टाचार बढेको बढै छ गौरीगङ्गा नगरपालिकामा, प्रत्येक वडामा भ्रष्टाचार छ। तपाईँको वडा नम्बर 8 मा पनि भ्रष्टाचार छ भनेर काङ्ग्रेसले प्रतिवेदन सार्वजनिक गरेको छ।
त्यो काम गर्ने क्रममा त्रुटि हुन्छ, मैले त्यो माने, ठिक छ। काम गर्ने चरणमा कहिले चाहिँ सबै कुरा सफल हुन्छ र काम गर्ने सबै काम चाहिँ सबै सफल हुन्छ भन्ने हुँदैन नि त। अनि काङ्ग्रेसले काम गरेको बेला केही पनि नहुने, अनि कम्युनिस्ट पार्टीको के अरे सरकारले काम गरेको बेला सबै अनि नराम्रो भन्ने पनि त्यो पनि हुँदैन। किनभने काम गर्ने बेला त्रुटि सबैको हुन्छ, सबैको कमजोरी हुन्छ, तर कमजोरीलाई स्वीकार गरेर जानु नै त्यो महानता मानिन्छ। तर के हो भने काम गर्ने बेला कहिलेकाहीँ तलमाथि भयो होला, त्यो आफ्नो ठाउँमा छ, तर त्यो भ्रष्टाचार गरेको भनेर उहाँहरूले प्रुफ ल्याइदिनुहोस्, म त त्यही भन्न चाहन्छु। किनभने भ्रष्टाचार गरेको उहाँहरूले
तर गौरीगङ्गा नगरपालिका भ्रष्टाचार गर्ने अखडा बन्यो होइन। तपाईँहरू कार्यकर्ता र जनप्रतिनिधिहरू मिलेर पैसा मात्रै कसरी कमाउने भन्नेतर्फ हुनुहुन्छ तपाईँहरू।
पैसा त त्यो भ्रष्टाचार गरेर के को पैसा आउँछ, कहाँमा पैसा छ र त्यो भ्रष्टाचार गर्ने?
उपभोक्ता समिति मार्फत होइन, विकास निर्माणका काम मार्फत, विभिन्न अन्य कार्यक्रम मार्फत मिलोमतोमा भ्रष्टाचार गर्ने,
त तपाईँ यसरी बुझ्नुहोस्, तपाईँको जस्तै नै ठिक छ, मैले माने भ्रष्टाचार गरेले र गरेरे माने, त्यो मैले पनि ठिक छ कि कहाँनिर गरे त भ्रष्टाचार? 2 लाखको योजना हुन्छ होइन, तपाईँ होइन होइन होइन, यस्तो 2 लाखको योजना हुन्छ, 3 लाखको योजना हुन्छ, 4 लाखको योजना हुन्छ, इस्टिमेट हुन्छ, इस्टिमेसन अनुसार काम गरे हुन्छ।
प्रत्येक वडा वडामा भ्रष्टाचार, प्रत्येक टोल टोलमा भ्रष्टाचार।
त्यो इस्टिमेट हेर्नुहोस् के, तपाईँहरू पनि त पत्रकार भएर तपाईँ यहाँ नबोल्नुहोस्, तपाईँ पनि त्यहाँ इस्टिमेट हेर्नुहोस्।
तर गतिलो काम भएको छैन, गुणस्तरीय काम भएको छैन, प्रभावकारी काम भएको छैन।
होइन, भएको छ, एकदमै भएको छ। अब यस्तो हुन्छ,
विकास जति खोलामा पैसा जति झोलामा कार्यकर्ताहरू हालेर हिँड्छन्।
अब तपाईँको पहिला पनि, पहिला अब जस्तै सरकार हुँदा पनि बजेट त आउँथ्यो नि। अहिले जस्तै वडा सरकार, स्थानीय सरकार छ भने पहिला गाविस थियो, गाविसमा पनि बजेट आउँथ्यो। गाविसको बजेट पनि त्यति बेला सदुपयोग खै त कुन ठाउँ भएको छ त नि, कुन ठाउँ भयो त? हो, त्यसैले
त्यसो पहिलाको तुलनामा अहिले धेरै विकास भयो,
एकदम एकदम पहिलाको तुलनामा यति विकास भएको छ, बाटो भएको छ, पुल पुलिसा भएको छ, खानेपानी भएको छ, होइन पहिला पनि भएको छ, न सबै अहिले भयो भन्ने कुरा होइन कि, तर भइरहेछ, गरिरहेछन्।
तर दुई चारजना कार्यकर्ताहरू मोटाएर होइन, दुई चारजना कार्यकर्ताले पैसा कमाएर त्यसलाई विकास मान्न सकिँदैन।
होइन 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 होइन, त्यो दुई चार
वास्तविक गरिब जनताको समस्या, निमुखा, सर्वहारा, विपन्न, सुकुम्बासी, मुक्त कमैयाको अवस्था अहिले पनि जस्ताको तस्तै छ।
बुझिरहेछौँ, यसो काम गर्ने चरण
अनि तपाईँहरू भन्नुहुन्छ सारा भइसक्यो, विकास भइसक्यो, परिवर्तन भइसक्यो, धेरै गरिसक्यौँ, धेरै राम्रो गर्यो सरकारले,
होइन, भएको छ, धेरै भएको छ। हेर्नुहोस्, सुकुम्बासी बसेको छ, सुकुम्बासीलाई अब त्यो त्यही किसिमले घर छ, त्यो उहाँहरूलाई धेरै नसके पनि 4-5 कट्टा जग्गा दिएको छ, बिजुली बत्ती दिएको छ, पानी दिएको छ, होइन त्योभन्दा कति न गर्न सकिन्छ र भने क्या। त्यो अझ के अरे कम्युनिस्ट सरकारले अनि साँझ बिहान खाना पकाएर खाना त दिने होइन नि त उहाँहरूलाई, गरी त रहेछ, यति गर्ने हो। त्योभन्दा अब यस्तो हुन्छ, काम गर्ने चरणमा कहिलेकाहीँ अब तलमाथि हुन गएको होला, त्यो म त्योमा क्षमा प्राप्ति चाहन्छु म, किनभने क्षमा माग्न पनि चाहन्छु। सबै कुरा काम गर्ने बेला सबै हामीले ल ठिक सबै कुरा हामीले सफल भयौँ र गऱ्यौँ भन्न मिल्दैन।
कमी कमजोरी भएको हुन सक्छ।
अझ कुनै कमजोरी छ भने त्यसलाई हामी सच्याएर लैजाने मौका दिनुहोस् र हामी सच्याएर लैजान्छौँ र काम गरिरहेछौँ, विकास भइरहेछ। स्थानीय सरकारले पनि आफ्नो तरिकाबाट राम्रो काम गर्नुभएको छ, प्रदेश सरकारले पनि राम्रो काम गरेको छ, गरिरहन्छ। अझ पनि हामी जनताको लागि गरिरहनेछौँ, अझ पनि जनताको केही पीडा मार्का छ भने पनि बोल्नेछौँ। हामीले अहिलेसम्म पनि बोलिरहेका छौँ, त्यो हामीमा कुनै पनि कमजोरी रहने छैन। र हामीले भ्रष्टाचार गर्नेलाई पनि म स्वयं मैले भ्रष्टाचार गर्नेलाई मैले यदि थाहा पाएको छ भने मैले कारबाही गर्छु, मैले कारबाही अरूले किन गर्नु पर्यो भने क्या, हामीले आफै स्वयं हामीले आफै कारबाही गर्छौँ। किनभने अहिले छिनोभरिको लागि होइन नि त, यो त हाम्रो दिगो पछिसम्मको लागि हो। जनता भनेको हाम्रो सदाबहार जनता, हामी जनतामा जानुपर्छ, जनताको काम गर्नुपर्छ। ठिक छ, कुनै ठाउँमा हामी नपुग्न सकेका होला, त्यो मैले माने, तर हामी नपुगेको ठाउँमा पनि उहाँहरूले पनि खबर गर्नु पर्यो। जस्तै यो भएन, तपाईँहरूले चुनावको बेला यो बोल्नुभयो, अहिले आएर यो भयो, अहिले आएर तपाईँले सक्नु भएन भनेर मसँग पनि भन्न सक्नु पर्यो, सरकारसँग पनि भन्न सक्नु पर्यो। हामी त्यहाँ पुग्न तयार छौँ, जान तयार छौँ, गर्न तयार छौँ, तर भ्रष्टाचार गर्नेलाई हामी पनि खबरदारी गरिरहेछौँ। अनि हामीले पनि एकदमै हामीले पनि खबरदारी गरिरहेछौँ।
सबैले खबरदारी गर्नु पर्यो भ्रष्टाचारीहरूलाई। अब अन्तिममा के भन्न चाहनुहुन्छ सम्झना बमजी?
नेपाल
तपाईँ नेकपाको महिला नेत्री हुनुहुन्छ, जुन मसुरियामा रहेको सुनपाल सामुदायिक वनमा विगत लामो समयदेखि अन्तर्कलह, आपसी झगडा होइन, दुई पक्षको बीचमा खिचातानी, नेकपा र काङ्ग्रेसको बीचमा विशेष गरी राजनीति सुनपाल सामुदायिक वनमा देखिन्छ होइन। एउटा विशुद्ध सामुदायिक वनमा पार्टीगत लडाइँले, जुङ्गाको लडाइँले गर्दा सामुदायिक वन नै, सुनपाल सामुदायिक वन नै अस्तव्यस्त छ। तपाईँ पनि हिजोको दिनमा सुनपाल सामुदायिक वनको अध्यक्षको प्रत्याशी हो।
ओहो,
अब आगामी दिनमा अब सुनपाल सामुदायिक वनको समस्या कसरी समाधान हुन सक्छ? तपाईँको अबको अध्यक्षमा दावेदारी छ कि छैन? यो समस्या समाधानको लागि कसले के गर्नु पर्ला र यो समस्याको मुख्य बिउ को हो, कसले गर्दा समस्या सिर्जना भयो र समस्याको समाधान कसरी गर्न सकिएला? छोटोमा के भन्न चाहनुहुन्छ सम्झनाजी?
अब त्यो त अहिले मैले सबै कुरा भनिराख्नु पर्दैन, किनभने अब त्योमा छलफल हामी गरिरहेछौँ, छलफलमा छौँ, कसरी जाने के गर्ने भन्ने कुरा हामी छलफल गरिरहेछौँ, छलफलमा छौँ। र अब त्यो दावेदारी भन्दा पनि अब ठिक छ, हाम्रो पार्टीबाट अब कसरी जाने के गर्ने भनेर हाम्रो छलफल पनि भइरहेछ, छलफल गरिरहेछौँ। तर विवाद हुन्छ, काम गर्ने चरणमा विवाद नहुने कुरा होइन, विवाद भयो, विवाद आयो, पहिला पनि विवाद भयो, नहुने कुरा होइन। अब ठिकै छ, अब छलफल गरेर को कसरी जाने भन्ने कुरा चाहिँ अब त्यसपछिको कुरा हो। मैले अहिले सुनपालको विषयमा धेरै बोल्नुपर्ने मैले जरुरी देख्दैन, किनभने अब अरू पनि अरू साथीहरूले बोलिसक्नु भएको छ, गरिसक्नु भएको छ।
तर अब के हुन्छ भने
अबको अध्यक्ष तपाईँ हो सुनपाल सामुदायिक वनमा।
होइन, पार्टीले ठिक छ, पार्टीले सम्झना योग्य छ सुनपालको लागि जान, सबैले अब होइन सबैले सहमति गर्नुहुन्छ भने त्यसमा नाइ भन्ने कुरा पनि रहँदैन। र तर के लाग्छ भने हामीले पार्टीले कसरी लाने भन्ने कुरा हो। पार्टीले सल्लाह गरेर हामीले पार्टीका अब सबैलाई राखेर छलफल गरेर को जाने को नजाने भन्ने कुरा चाहिँ अहिले म भन्न मिल्दैन। पार्टीले छलफल गर्यो भने को जान्छ त्यसपछि थाहा हुने कुरा हो।
Thank you so much, धन्यवाद छ। आफ्नो व्यस्त समयका बावजुद सिधा प्रश्नको सिधा जवाबमा हामीसँग कुराकानी गरिदिनु भयो सम्झनाजी, यहाँलाई धेरै धेरै धन्यवाद छ। Thank you so much.
धन्यवाद हजुरलाई पनि अब दुई चार शब्द बोल्ने अवसर दिनुभएकोमा।
विजयादशमी र शुभ दीपावलीको शुभकामना पनि छ यहाँलाई।
हजुरलाई पनि विजयदशमीको शुभकामना र सम्पूर्ण देश विदेश छरिएर बस्नुभएका र यहाँ नेपालमा पनि रहनुभएका दिदीबहिनी तथा दाजुभाइलाई मेरो तर्फबाट, म सम्झना बमको तर्फबाट विजयदशमीको र तिहारको धेरै धेरै शुभकामना भन्दै धन्यवाद।
thank you so much. हस्, धन्यवाद। हवस् त श्रोता अनि दर्शकहरू, आजका लागि सिधा प्रश्नको सिधा जवाबको निर्धारित समय यहीँ सकिन्छ। आजको सिधा प्रश्नको सिधा जवाबमा हामीले अहिलेको सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाकी महिला नेत्री सम्झना बमसँग सिधा प्रश्नको सिधा जवाबमा विशेष कुराकानी अनि बहस गर्यौं। आफ्नो अमूल्य समयका बावजुद हामीसँग कुराकानी गरिदिनु भयो, उहाँलाई धन्यवाद। तपाईँ सम्पूर्ण श्रोता दर्शकप्रति आभार व्यक्त गर्दै सम्पूर्ण युनिटसहित खकेन्द्र जैसी बिदा हुन्छु। नमस्कार।